फुटबलको सबैभन्दा ठूलो मेला अर्थात् फिफा विश्वकप 2026 सुरु हुन मात्र अब 17 दिन बाँकी छ। यति बेला टोलीहरू धमाधम विश्वकपको तयारीमा जुटिरहेका छन्। विश्वकप सुरु हुनै लाग्दा नेदरल्याण्ड्स फुटबल टोलीको चर्चा एकपटक फेरि शिखरमा पुगेको छ, किनकि नेदरल्याण्ड्स 3 पटक विश्वकपको फाइनलमा पुगेर पनि उपाधि जित्न असफल भएको टोली हो। ओरेन्ज आर्मी भनेर चिनिने यो टोलीले पहिलो पटक सन् 1934मा विश्वकप खेलेको थियो, तर प्रतियोगितामा भने ऊ समूह चरणबाटै बाहिर पुग्यो। त्यसपछि भने नेदरल्याण्ड्सले विश्व फुटबलमा आफ्नो अलग्गै पहिचान बनाएको छ। नेदरल्याण्ड्सले सन् 1974 र 1978मा विश्वकप फाइनलमा स्थान बनाएको थियो, तर विजय भने निकाल्न सकेन। त्यसपछि नेदरल्याण्ड्स सन् 2010मा एकपटक फेरि विश्वकपको फाइनलमा प्रवेश भयो, तर उक्त खेलमा पनि स्पेनसँग पराजित भयो। विश्वकप इतिहासमा नेदरल्याण्ड्सले अहिलेसम्म 12 पटक विश्वकपमा सहभागिता जनाएको छ। सन् 2022मा कतारमा भएको विश्वकपमा पनि टोली क्वार्टर फाइनलसम्म प्रवेश भएको थियो। अहिलेसम्म विश्वकप जित्न नसके पनि नेदरल्याण्ड्सलाई विश्व फुटबलमा एक सम्मानित टोलीका रूपमा चिनिन्छ। विश्वकप 2026मा पनि नेदरल्याण्ड्सलाई बलियो टोलीको रूपमा हेरिएको छ। त्यस्तै प्रशिक्षक कोम्यानले पनि आफ्नो टोली कुनै पनि राष्ट्रलाई हराउन सक्ने क्षमता भएको बताएका छन्। समर्थकहरूका अनुसार नेदरल्याण्ड्सले यसपालि पहिलो विश्वकप जित्दै इतिहास रच्नेछ। तपाईको विचारमा नेदरल्याण्ड्सले पहिलो विश्वकप जित्दै इतिहास रच्ला त यसपालि?